नमस्कार, आज हामी कुरा गर्दैछौँ पाल्पा सिमेन्ट इन्डस्ट्रिजको नयाँ आइपिओ बारे। ल, सुरु गरिहालौँ है त। ल, सबैको मनमा उठेको प्रश्न यही हो, पाल्पा सिमेन्टमा लगानी गर्ने अवसर हो त? आउनुहोस्, यसका विभिन्न पक्षहरूलाई एक एक गरेर केलाएर हेरौँ न त।
ल, सबैभन्दा पहिले के हो त यो आइपिओ? खासमा पाल्पा सिमेन्टले आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन, जसलाई हामी आइपिओ भन्छौँ, अब आम सर्वसाधारणका लागि पनि खुला गरेको छ।
यो चाहिँ आइपिओको अन्तिम चरण हो। यसअघि नै कम्पनीले स्थानीय बासिन्दा र विदेशमा काम गर्ने नेपालीहरूका लागि सेयर छुट्याएर बाँडसाट गरिसकेको छ। भनेपछि अहिले खुलेको चाहिँ खासमा आम लगानीकर्ताहरूका लागि हो।
ठिक छ, अब अलिकति हिसाब किताबतिर लागौँ। कति किता सेयर हो अनि कसलाई कति छुट्याइएको छ त?
ल हेर्नुहोस्, मुख्य अङ्क यही हो, 45 लाख हो। सर्वसाधारणका लागि कुल 45 लाख कित्ता सेयर खुलेको हो, प्रति कित्ता 100 रुपैयाँको दरले।
तर यो 45 लाख कित्ता भनेको कहाँबाट आयो त? यो बुझ्नलाई कम्पनीको पूरा योजना हेर्नुपर्छ। कम्पनीले जम्मा 75 लाख कित्ता सेयर निष्कासन गर्दैछ, जसमा सबैभन्दा ठूलो हिस्सा मतलब 45 लाख कित्ता सर्वसाधारणका लागि हो। बाँकी चाहिँ स्थानीय, विदेशमा हुनेहरू, म्युचुअल फन्ड र कम्पनीकै कर्मचारीहरूका लागि छुट्याइएको छ।
ल, आइपिओको कुरा त भयो, अब अलि भित्र पसेर हेरौँ कम्पनी चाहिँ कस्तो छ त। यसको सुरुवात यसको आधिकारिक क्रेडिट रेटिङबाट गरौँ।
इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई आईआरएन बी बी+ रेटिङ दिएको छ। अब यो भनेको के हो त? सरल भाषामा भन्दा यसले कम्पनीले आफ्नो आर्थिक जिम्मेवारी पूरा गर्ने कुरामा मध्यम खालको जोखिम छ भन्ने संकेत गर्छ। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो है, लगानीको निर्णय गर्दा। कम्पनी कहिलेदेखि चलिरहेको छ भन्ने हेर्दा 2076 सालको वैशाखबाट क्लिङ्कर उत्पादन सुरु भएछ। अनि त्यसको ठिक एक वर्षपछि 2077 वैशाखबाट चाहिँ सिमेन्ट उत्पादन सुरु गरेको देखिन्छ। अब यसको उत्पादन क्षमता कति छ त? कम्पनीले दैनिक 1800 मेट्रिक टन क्लिङ्कर र 2200 मेट्रिक टन सिमेन्ट उत्पादन गर्न सक्ने क्षमता राख्छ। यसले कम्पनी कत्रो स्केलमा काम गर्छ भन्ने एउटा आइडिया दिन्छ। कम्पनीकै प्रतिवेदनलाई हेर्ने हो भने केही मुख्य आर्थिक आँकडाहरू यस्ता छन्। यसको नेट प्रेजेन्ट भ्याल्यु अथवा एनपीभी झण्डै 13 अर्ब रुपैयाँ, 12.99 अर्ब रुपैयाँ छ। अनि आन्तरिक प्रतिफल दर मतलब आईआरआर 13.785% रहेको देखिन्छ।
त्यसो भए लगानी फिर्ता आउन चाहिँ कति समय लाग्ला? यहाँ दुईटा हिसाब छ। सामान्य हिसाबले हेर्दा 6 वर्ष 8 महिनामा लगानी फिर्ता हुन्छ। तर समयसँगै पैसाको मूल्य घट्छ भन्ने कुरालाई पनि हिसाब गर्ने हो भने, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, त्यो अवधि बढेर 9 वर्ष 12 महिना। भनेपछि त पुरै 10 वर्ष पो लाग्ने देखिन्छ।
ल, अब सबैभन्दा काम लाग्ने कुरा गरौँ, कहिले र कति। यहाँ एकदमै महत्त्वपूर्ण मितिहरू छन्, ख्याल गर्नुपर्ने। आवेदन खुल्ने मिति हो फागुन 12 गते। तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यो छिटोमा फागुन 15 गते नै बन्द हुन सक्छ। त्यसैले आवेदन दिने हो भने समयमै दिनुपर्यो। कम्तीमा 10 कित्ता र बढीमा 1 लाख कित्तासम्म भर्न सकिन्छ।
अनि आवेदन दिने चाहिँ कसरी त?
आवेदन दिनका लागि दुईटा सजिलो तरिका छन्। एउटा त सी आसबा सेवा दिने ब्याङ्क र वित्तीय संस्थामा गएर। अर्को सबैभन्दा सजिलो, घरमै बसेर मेरो सेयर सफ्टवेयरबाट अनलाइन आवेदन दिने। अनि यो सबै प्रक्रियाको जिम्मा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले लिएको छ।
ल, सबै कुरा हेरिसकेपछि अन्त्यमा एउटा प्रश्न सोचौँ न। जब कुनै कम्पनीको रेटिङले नै मध्यम जोखिम छ भन्छ, तब लगानीको निर्णय लिँदा यो जोखिमलाई कसरी मूल्याङ्कन गर्ने होला? यो कुरा विचार गर्न लायक छ।